सम्पूर्णमा नमस्ते। आवाजविहीनहरूको आवाजको नौ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आवाजविहीनहरूको आवाज हामीले यस्तो एउटा कार्यक्रम तयार पारेका छौँ जस कार्यक्रम अन्तर्गत हामीले लुकिएका, लुकाइएका, दबिएका, दबाइएका आवाजहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। यहाँहरूलाई अवगत नै छ। हामीले विभिन्न समसामयिक विषयवस्तुहरू, विभिन्न लुकिएका आवाजहरू, विभिन्न पीडाहरू, विभिन्न समस्याहरू, विभिन्न जटिल मुद्दाहरू तपाईँहरूमाझ पस्किने कोसिस गरि नै रहेछौँ। तपाईँहरूलाई अवगत नै छ त्यो कुरा। हामीले यो नितान्त एउटा समाजमा रूपान्तरण गर्न सकिन्छ कि, युवाहरूले काहीँ न काहीँ चेतनशील विद्रोह गर्न सकिन्छ कि भनेर चालेको एउटा रचनात्मक विद्रोहको कदम पनि हो। आज पनि हामीले आवाजविहीनहरूको आवाजको यो नौ श्रृङ्खलामा विभिन्न विषयवस्तुहरू तयार पारेका छौँ। विभिन्न लुकिएका आवाजहरू, विभिन्न लुकिएका समस्याहरू तपाईँहरूमाझ पस्किन गइरहेका छौँ। त्योभन्दा अगाडि म केही तपाईँहरूमाझ सामाजिक राजनीतिक विश्लेषण गर्न गइरहेको छु। आज फागुन 1 गते जनयुद्ध दिवसको रूपमा पनि यसलाई एक पक्षले मानिरहेको छ। 2052 साल फागुन 1 गतेबाट जनयुद्ध नेपालमा औपचारिक रूपमा सुरु भएको थियो। नेकपा माओवादी केन्द्र त्यसैको उपज हो भनेर पनि हामी भन्न सक्छौँ। नेपालमा 2052 सालदेखि चलेको माओवादी जनयुद्ध जुन 10 वर्षको अन्तरालमा 17,000को मृत्यु यो जनयुद्धमा भएको छ र यो जनयुद्धले गर्दा नेपालमा ठुला अग्रगामी राजनीतिक परिवर्तनहरू पनि आएका छन्। यो जनयुद्धलाई नेपालको लोकतन्त्र, नेपालको गणतन्त्रको संस्थापक आन्दोलनको रूपमा पनि धेरै मान्छेहरूले चित्रण गर्न खोजिरहेका हुन्छन्। जनयुद्ध नभएको भए नेपालमा गणतन्त्र आउँथ्यो कि आउँथेन? जनयुद्ध नभएको भए नेपालमा 250 साल पुरानो राज संस्था जान्थ्यो कि जान्थेन? यी विषयहरूमा पनि विभिन्न चर्चा र बहस आज दिनभरि हामीले सुन्न सक्ने नै छौँ। जनयुद्ध ठिक थियो कि बेठिक थियो, यसको त इतिहासले समीक्षा गर्ला। तर एउटा कुरा पक्कै पनि के हो भने जसरी हिंसात्मक द्वन्द्वको रूपमा जनयुद्धलाई लिइएको छ, जसरी हिंसात्मक द्वन्द्व मार्फत गाउँ गाउँमा मान्छेहरूलाई कत्लेआम गरिएको थियो जनयुद्धको नाममा, त्यो नितान्त गलत छ। तर यो गलत हो भन्दै गर्दा जनयुद्धले संस्थागत गरेका परिवर्तनहरू, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, यी कुराहरूलाई आजको नेपाली आधुनिक समाजले पनि अँगाली नै रहेको छ र यसको श्रेय जनयुद्धलाई नै दिइरहेको छ। तत्कालीन जनयुद्धका कमान्डर पुष्पकमल दाहाल आज देशको 3 चोटि प्रधानमन्त्री भइसकेका छन्। पुष्पकमल दाहाल प्रचण्ड अस्ति मात्रै 18 महिना आफ्नो कार्यकाल चलाएर अहिले विपक्षी दलको नेता भएका छन्। नेकपा माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्डको वरिपरि अहिले पनि घुमिरहेको छ, त्यति बेला पनि घुमिरहेको थियो। जनयुद्धले गर्दा पुष्पकमल दाहाल प्रचण्डलाई व्यक्तिगत रूपमा नेता त जनयुद्धले बनाएको छ, देशको प्रधानमन्त्री पनि बनाएको छ, तर आज ती जनयुद्धमा लड्ने लडाकुहरू कहाँ छन्? आज ती जनयुद्धमा लडेका सिपाहीहरू कहाँ छन्? कोही कतारमा, कोही दोहामा, कोही खाडीमा, कोही दुबईमा आज भरिया बन्न बाध्य छन्, आज मजदुरी किसानी गर्न बाध्य छन् धेरै मान्छेहरू। त जनयुद्धले नेपालको राजनीतिक परिवर्तन ल्याए पनि, जनयुद्धले नेपालको राजनीतिमा परिवर्तन ल्याए पनि, जनयुद्धले नेपालको मान्छेहरूको सर्वहारा श्रमजीवी वर्गको अवस्थामा परिवर्तन ल्याउन सकेको छैन। पुष्पकमल दाहाल प्रचण्डजी, तपाईँले नेपालमा राजनीतिक परिवर्तन त ल्याउनु भयो, तर अवस्थाको परिवर्तन तपाईँले ल्याउन सक्नु भएन। आज पनि हरेक दिन हजारौं युवाहरू विदेश जान बाध्य छन्। आज पनि हरेक दिन हजारौं युवाहरू स्वरोजगारका लागि, रोजगारी अवसरको लागि भौतारिरहेका छन्। जनयुद्धले यसको परिकल्पना गरेको थिएन। जनयुद्धले एउटा समुन्नत नेपाल, एउटा सर्वहारा र श्रमजीवी वर्गको लागि नेपालको आधुनिक एउटा विश्लेषणात्मक एउटा परिकल्पना गरेको थियो, तर त्यो परिकल्पना आज परिकल्पनामै रहेको छ। राजनीतिक परिवर्तन भयो, देशमा गणतन्त्र संस्थागत पनि भयो, देशले गणतन्त्र पनि पायो, मान्छेले वाक स्वतन्त्रता पनि पायो, मान्छेले अब आफूले नै आफ्नो प्रतिनिधि चुन्ने एउटा व्यवस्था पनि पायो। तर व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन हुन सकेको छैन। जनयुद्धले व्यवस्था र अवस्था दुवैको परिवर्तन गर्ने एउटा उद्घोष गरेको थियो, तर जनयुद्धले व्यवस्था परिवर्तन गरे पनि, जनयुद्धले व्यवस्था परिवर्तनमा भूमिका खेले पनि नागरिकको जुन अवस्था परिवर्तन छ त्यसमा खासै सुधार आउन सकेको छैन। आज पनि नेपाल गरिब देशहरू भनेर चिनिन्छ, आज पनि नेपाल गरिब देशहरूको सूचीमा पर्छ। आज पनि हाम्रा नेताहरू बाहिर विदेशमा जाँदा हाम्रो देश त गरिब छ, हाम्रो देशलाई चन्दा दिनु पर्यो, डोनेसन दिनु पर्यो भनेर भिख माग्न बाध्य छन्। त्यसैले म यति मात्रै भन्न चाहन्छु जनयुद्ध दिवसको अवसरमा, जनयुद्ध दिवसले गर्दा आज नेपालमा धेरै ठुल्ठुला राजनीतिक परिवर्तनहरू भएका छन्। आगामी पुस्ताले त्यसको लाभ उठाउँदै जानेछन्। अहिले जति पनि वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताहरू आएका छन् त्यसमा काहीँ न काहीँ जनयुद्धको भूमिका हुन सक्छ, तर जनयुद्धले जुन एउटा अवस्था परिवर्तनको बिगुल फुक्ने बाचा गरेको थियो त्यो बिगुल जनयुद्धले फुक्न सकेन। जनयुद्धका तत्कालीन कमान्डरहरू आफै पुँजीवादी भए। जनयुद्धका तत्कालीन कमान्डरहरू पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर जनार्दन शर्मा, वर्षमान पुन जति पनि फ्रन्टलाइनका कमान्डरहरू थिए उहाँहरू सबै सत्ताको भोगमा बढी व्यस्त हुनुभयो, उहाँहरूले जनताका मुद्दा छोड्नुभयो भन्ने आरोप आज सर्वहारा श्रमजीवी वर्ग जो गाउँमा छ उहाँहरूले लगाइराख्नु भएको छ। त्यसैले अब जनयुद्धका यी परिवर्तन, जनयुद्धका यी राजनीतिक परिवर्तनहरूलाई संस्थागत गर्दै साँच्चीकै देशमा एउटा व्यवस्था परिवर्तन त भयो भयो, अवस्था पनि परिवर्तन भयो भन्ने प्रत्याभूति नागरिकलाई दिलाउन जरुरी छ। यसमा जनयुद्धमा लागेका मान्छेहरूको पनि विशेष योगदान हुनुपर्छ र अरू मेनस्ट्रिम राजनीतिक दलहरूको पनि विशेष योगदान हुनुपर्छ। मैले यतिमा आफ्नो राजनीतिक विश्लेषण जनयुद्धप्रति टुङ्ग्याएँ। त्यसै गरी बालेन शाहको गीत म नेपाल हाँसेको हेर्न चाहन्छु अहिले युट्युबमा ट्रेन्डिङमा छ। बालेनको गीतले कतै न कतै नेपालको राजनीतिमा फेरि पनि भूकम्प ल्याएको छ, सामाजिक सञ्जालमा भूकम्प ल्याएको छ। बालेनको गीतले गर्दा अब चाहिँ बालेन या वैकल्पिक शक्तिले नेपालको मूलधार राजनीतिको नेतृत्व गर्नुपर्छ 84बाट भन्ने आवाज अझै गुन्ज्यामान हुँदैछ। र यी आवाजहरूको प्रतिनिधित्व भनेको युवाहरूको नै हो। युवाहरूले यो आवाजलाई बढीभन्दा बढी उठाउँदैछन्। बालेनको गीत आज जसरी युट्युबमा ट्रेन्डिङ हुँदैछ त्यसले पक्कै बालेनप्रति युवाहरूको समर्थन र जनमानसको समर्थन एकदमै व्यापक छ र बालेन आफैमा ब्रान्ड भइसक्यो भन्ने कुरालाई फेरि पनि यसले स्थापित गरिसकेको छ। त्यसैले आज बालेन शाह एउटा ऱ्यापर, एउटा मेयरको गीत जसरी नेपालको युट्युबमा ट्रेन्डिङ भइरहेको छ, यसले एउटा स्पष्ट सन्देश के दिइरहेको छ भने नागरिक अझै पनि सरकारका कामहरूबाट खुसी छैनन्, नागरिकहरूले विकल्प खोजिरहेका छन्, नागरिकले युवा पुस्तालाई नेतृत्वमा ल्याउन खोजिरहेका छन्। यसको प्रतिनिधित्व बालेन शाहले गरिरहेका छन् र यसको ज्वलन्त उदाहरण भनेको यो गीत नेपालमा ट्रेन्डिङमा जानु हो। त्यो गीतको तल कमेन्टहरू हेर्न सकिन्छ, धेरैले बालेनलाई तपाई प्रधानमन्त्री बन्नुपर्छ र देशलाई रूपान्तरण गर्नुपर्छ भनेर नागरिकहरूले आग्रह गरेको पनि देखिन्छ। यसले के स्पष्ट पार्छ भने भलै यहाँ 2/3 बहुमतको अहिलेको सरकार भए पनि, भलै सरकार स्थिर भए पनि जनतामा आशा जगाउने काम सरकारले गर्न सकेका छैनन् र बुढा नेताहरूप्रति जनताको वितृष्णा झन्झन बढ्दो छ। यो संकेत बालेनको गीत ट्रेन्डिङमा भएदेखि हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। अब ढिलो नगरी आजको विषयवस्तु, आजका जुन हाम्रो समसामयिक विषयवस्तुहरू छन्, आजका जुन लुकिएका लुकाइएका दबिएका आवाजहरू छन्, त्यसमा हामी उजागर गर्न तपाईँहरूमाझ गइरहेका छौँ। आज पनि हामीसँग धनगढीको लागु औषधको विषयमा एउटा विषयवस्तु छ। हामीसँग एउटा भिडियो पनि आएको छ। पलिया बजारबाट हामी माझ एउटा भिडियो आएको छ। त्यो भिडियोमा लागु औषधको बिगबिगी कस्तो बढेको छ भन्ने कुरा स्पष्ट देखिन सकिन्छ। पुरुष मात्रै होइन, महिला पनि अहिले लागु औषधबाट अछुतो हुन सकेका छैनन्। धनगढीतिर, सुदूरपश्चिममा महिलाहरू पनि लागु औषधको दुर्व्यसनमा फँसेका छन्। यसको भिडियो पनि हामीसँग छ, हामी त्यो भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ र यो विषयमा अलिकति अझै हामी विश्लेषण गर्ने नै छौँ। त्यसै गरी आज हामीसँग काठमाडौँको नरेफाटमा एउटा पार्कको जुन अलपत्र अवस्था छ त्यो विषयमा पनि हामी तपाईँहरूलाई देखाउनेछौँ, त्यो विषयमा पनि हामी तपाईँहरूमाझ विश्लेषण गर्नेछौँ। बाढी आयो गत असोजमा काठमाडौँमा ठुलो बाढी आयो होइन, बागमती खोला बस्तीमा पस्यो र त्यो बाढीले गर्दा धेरै ठुलो धनको क्षति पनि भयो। तर त्यो बाढीले अहिलेसम्म जति क्षति गर्यो, विशेष गरी सरकारी संरचनाहरू ती अहिलेसम्म पनि पुनर्निर्माणको प्रक्रियामा गएका छैनन्। त्यही पुनर्निर्माणको प्रक्रियामा नगएको एउटा ज्वलन्त उदाहरण भनेको नरेफाँटको मनोहरा पार्क हो। यो विषयमा पनि हामी तपाईँहरूलाई भिडियो देखाउनेछौँ, रिपोर्ट देखाउनेछौँ र यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी आज हामीसँग एकजना बैतडीको इस्यु पनि छ। एउटा बैतडीको इस्यु हामीले फेरि समावेश गरेका छौँ। बैतडीको एउटा चर्चित मन्दिर, बैतडी जिल्लाको एउटा चर्चित मन्दिरले पर्यटक र संरक्षणलाई कुरिरहेको छ। बैतडी जिल्ला मैले अगाडि पनि भनेको छु, बैतडी जिल्ला भनेको धार्मिक जिल्ला हो, एकदमै देवभूमि हो बैतडी भनेको। तर बैतडीको एउटा यस्तो मन्दिर जुन मन्दिरले अहिले पनि संरक्षण खोजिरहेको छ, कुरिरहेको छ र पर्यटकहरू पनि कुरिरहेको छ, धर्मावलम्बीहरू पनि कुरिरहेको छ, प्रचार प्रसार कुरिरहेको छ। यो विषयमा पनि हामी तपाईँहरू माझ स्पष्ट पार्नेछौँ, त्यो विषयमा पनि हामी थप चर्चा परिचर्चा गर्नेछौँ, भिडियो रिपोर्ट देखाउनेछौँ। त्यसै गरी हामीसँग तिनकुने जग्गाको विवादको बारेमा पनि आज हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। तिनकुने जग्गाको विवाद के हो त? तिनकुने जग्गा जुन 2032 सालमा तत्कालीन पञ्चायत सरकारले ती जग्गा धनीहरूबाट खोज्ने काम सुरु गर्यो, त्यसको विवाद अहिलेसम्म पनि किन अल्झिएकै छ? किन अहिलेसम्म तिनकुनेमा आधुनिक पार्क बन्न सकेन? किन त्यो आधुनिक पार्क बन्न नसकेर अहिलेसम्म पनि काठमाडौँको एउटा सुन्दरतालाई बढाउन नसक्ने अवस्था आयो?
को यसको दोषी? सरकारी पक्ष दोषी हो कि जग्गा धनी दोषी हो कि के हो? यो विषयमा पनि हामी तथ्यगत विश्लेषण गर्नेछौँ। र अब ढिलो नगरी आजको पहिलो प्रमुख विषय जुन हो धनगढीको लागु औषधको विषय र त्यसमा महिलाहरूको दुर्व्यसनको अवस्था, यो विषयमा हामी तपाईहरूमाझ अलिकति कुराकानी राख्न र थप चर्चा परिचर्चा गर्न गइरहेका छौँ। धनगढी बर्डरिङ एरिया हो, धनगढी सिमाना बजार भएको क्षेत्र हो। धनगढीमा अहिले जसरी लागु औषधको दुर्व्यसन बढेको छ, यसले पुरुषलाई मात्र होइन महिलालाई पनि छोएको छ। आज महिलाहरू पनि लागु औषधको दुर्व्यसनमा धेरै फसिरहेको हामीले रिपोर्टहरू पाइरहेका छौँ, सूचनाहरू पाइरहेका छौँ। यही विषयमा हामीले त्यो भिडियो जुन प्राप्त गरेका छौँ, पलिया बजारबाट हामीलाई एकजना सहयोगी साथीले पठाउनु भएको थियो। त्यसमा हाम्रो एकजना धनगढी वरिपरिकै महिलाहरूले कसरी त्यहाँ लागु औषधको दुर्व्यसनमा फसेर के के बोलिराख्नु भएको छ, कस्तो अवस्था छ, यो विषय हामीले भिडियोमा देखाउँछौँ र यस विषयमा हामी फेरि पनि थप चर्चा परिचर्चा गर्छौँ। अब हजुरहरू यो भिडियो रिपोर्ट हेर्नुहोस्।
धनगढीमा लागु औषधको बिगबिगी, महिलाहरू समेत सिमाना पारी जान बाध्य। कैलालीको धनगढीमा लागु औषधले यति प्रभाव पारेको छ कि महिलाहरू समेत त्यसबाट अछुतो रहन सकेनन्। हरेक बिहान धनगढीको सिमानासँग जोडिएको भारतीय सहर पलियामा धेरै महिलाहरू ब्राउन सुगर सेवन गर्न जाने पाइएको छ। उनीहरू कि त साँझ नसामा धुर्त भएर फर्किन्छन् कि त अर्को बिहान फर्किने गर्छन्। सिमानामा बसेको प्रहरी प्रशासनले यस्ता महिलाहरूमा विशेष ध्यान दिन जरुरी छ र उनीहरूको भविष्य सुधार्नको निम्ति पहल गर्न आवश्यक छ। पलियाबाट हाम्रा एकजना सहयोगीले पठाएको यो भिडियो हेर्नुहोस्।
हाँ तो किया है तो तूने यहाँ आके नखरा क्या दिखाया? बीवी बीवी बता रहा है। इसकी अम्मा ने इसने दोनों सब घर के आदमी ने मिलकर मेरे को मारा। मैं नेपाली लड़की हूँ कह के मेरे को मारा।
तपाईँको के नाम छ भन्नुहोस् त?
मेरो चौधरी मेरो नाम हो।
घर कुन ठाउँमा छ?
मेरो धनगढी घर ढुके बजारमा छ सर। यो सालाले यसले पिटेको ढुङ्गाले हानेको मलाई सर।
कसलाई पिटेछ तपाईँको? नाम भन्नुहोस् त, यसको के नाम छ?
यो रजत वाल्मीकि भम्की, रजत वाल्मीकि यहाँनिर यो वाल्मीकि मोहल्ला यसको घर छ सर।
कुन ठाउँमा घर छ यसको?
अनि यसले मलाई हानेको सर। 1.5 वर्ष भयो सर।
तपाईँलाई किन हानिदियो यो?
अनि मलाई आफ्नो घरमा धन्दा पनि गराउने सर। मान्छे नगराएपछि मलाई पिट्ने, तैँले मान्छेसँग स्मेक खाने, यो स्मेक बेचाउन् बेच्ने, यो यस्तो गर्ने काम गर्छ यो यस्तो हानेको सर मलाई।
थोडा।
मेरे को मारा है। मम्मी को बुलाओ चाहे जिसको बुलाओ, केस करना है तुमको। मेरा 2000 भी दिया है सर इसने। हमारा 2000 भी देना है। 2000।
रिपोर्टपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। अब भिडियो त हजुरहरूले हेरि नै हाल्नुभयो, ती महिला कुन हालतमा छन् त्यो पनि हजुरहरूले हेरि नै हाल्नुभयो। अब यसरी लागु औषधको दुर्व्यसनमा फसेर बिहानै पलिया बजार जाने, दिनभरि लागु औषधको सेवन गर्ने र साँझ धुर्त भएर फर्किने, या भनौँ साँझ पनि पलिया बजार नै बसेर नसामा लट्ठ भएर अर्को बिहान फर्किने ट्रेन्ड अहिले महिलाहरूमा जसरी बढिरहेको छ, यसले मलाई मात्रै होइन समग्र नेपाललाई, समग्र धनगढीवासीलाई चिन्तित बनाएको छ। ती महिलाहरूलाई कसले लागु औषधको दुर्व्यसनमा फसायो, यसको दोषी को हो त? कि ती महिला दिदीबहिनीहरूलाई हामीले उहाँहरूको भविष्यमा उहाँहरूलाई हामीले अगाडि बढाउनु पर्छ कि पर्दैन? उहाँहरूको भविष्यलाई सुधार्ने जिम्मेवारी कसको?
यो विषयमा राज्य गम्भीर हुन जरुरी छ। ठिक छ, सङ्गतको असरले गर्दा, जनचेतनाको कमीले गर्दा धेरै महिला दिदीबहिनीहरू लागु औषध दुर्व्यसनमा फसिराख्नु भएको छ, यो हामीले स्वीकार गर्नुपर्छ। तर यसलाई सुधार्ने जिम्मा कसको? यसलाई सुधार्ने जिम्मा त समाजको होला, सरकारको होला, स्थानीय तहको होला। तर आज जसरी लागु औषधको चक्करमा परेर जसरी बर्डर वारपार धनगढीमा वरिपरि बस्ने महिलाहरूले गरिराख्नु भएको छ, यसमा त्यो सिमानामा खटिएका पुलिसहरू, कर्मचारीहरू, सशस्त्र प्रहरीहरूले विशेष ध्यान दिन जरुरी छ। यस्ता मान्छेहरूलाई म्यापिङ गरेर उहाँहरूलाई उद्धार गर्न जरुरी छ, उहाँहरूलाई सुधार केन्द्रमा हाल्न जरुरी छ र अरूलाई बिग्रिनबाट पनि बचाउन जरुरी छ। यो एउटा दृष्टान्त मात्रै हो। यस्ता धेरै मान्छेहरू छन्, यस्ता धेरै पात्रहरू छन्, यस्ता धेरै महिला दिदीबहिनीहरू छन् जो कुलतमा फसेका छन्, जसलाई उद्धार गर्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो, राज्यको कर्तव्य हो। तर राज्य यसमा फेरि पनि चुकिरहेको छ। नेपालको बदनाम हुँदैछ आज पलिया बजारमा। यसरी नेपाली युवतीहरू जसरी आज लागु औषधको लागि गइरहेका छन्, लागु औषध सेवन गर्नको लागि पलिया बजारमा दिन दहाडै नाटक गरिरहेका छन्, यसले गर्दा नेपालको पनि इज्जत दाउमा छ। नेपालीहरूको इज्जत अहिले एकदमै खस्किएको छ पलिया बजारमा, उत्तर प्रदेशमा र समग्र भारतमा। त्यसैले यो अवस्था सुधार गर्नका लागि यस्ता महिला दिदीबहिनीहरूलाई त्यो चङ्गुलबाट मुक्त गराउनको लागि, उहाँहरूको भविष्य सुधार्नको लागि एकदमै म्यापिङ गरेर को मान्छे यसरी गरिरहेछ, को महिला यसरी गइरहेछ बर्डरबाट वारपार रेगुलरली, यसको एउटा एकदमै अध्ययन गरेर त्यहाँ सरकारी पक्ष जो छ, त्यहाँ जो पुलिसहरू खटिएका छन्, सुरक्षाकर्मीहरू जो खटिएका छन्, उहाँहरूलाई चाहिँ एकदम संवेदनशील भएर यस्ता महिला दिदीबहिनीहरू जो बर्डर आरपार रेगुलरली गरिरहेका छन् उहाँहरूमाथि एकदम चेक जाँच गर्ने, उहाँहरूमाथि एकदमै भनौँ न उहाँहरूमाथि एउटा सर्वेलेन्स बढाएर उहाँहरूको एकदम अलिअलि जासुसी पनि गरेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई त्यो चङ्गुलबाट मुक्त गराउनु पर्यो र उहाँहरूलाई म्यापिङ गरेर उहाँहरूबाट जे हुन्छ सूचना प्राप्त गरिसकेपछि उहाँहरू साँच्चीकै लागु औषध दुर्व्यसन नै गर्न जानु हो भाव भन्ने कुरा प्रमाणित भइसकेपछि उहाँहरूलाई सुधार केन्द्रमा हालेर हुन्छ कि कसरी हुन्छ, उहाँहरूको जीवन सुधार्नु पर्यो। यो जिम्मेवारी हाम्रो हो। उहाँहरूलाई त थाहा छैन लागु औषध गलत हो भनेर, उहाँहरूलाई थाहा भए पनि उहाँहरू त्यो डङ्गुरमा फसिसक्नुभयो, तर उहाँहरूलाई त्यो डङ्गुरबाट निकाल्ने जिम्मा समाजको हो, राज्यको हो, हाम्रो हो र यो हाम्रो साझा दायित्व हो। यस्ता महिला दिदीबहिनीहरू जसको समग्र भविष्य अझै बाँकी छ, त्यस्ता महिला दिदीबहिनीहरूलाई हामीले पत्ता लगाएर बर्डरमा को जान्छ को गइरहेछ भन्ने कुरा पत्ता लगाएर एकदमै त्यो प्रमाण पाइसकेपछि, सूचना पाइसकेपछि सर्वेलेन्सबाट, जासुसीबाट ती महिला दिदीबहिनीहरूलाई सम्झाएर एकदम नम्र व्यवहारका साथ सुधार केन्द्रमा हालेर हामीले उहाँहरूको जीवन बचाइदिनुपर्छ र अरू महिला दिदीबहिनीहरूलाई पनि यसले गर्दा लागु औषधको चङ्गुलबाट बच्न मद्दत गर्छ। यो मेरो आग्रह हो धनगढी उपमहानगरलाई, त्यहाँको सुरक्षाकर्मीहरूलाई र सङ्घीय सरकार अन्तर्गतका जति पनि कार्यालयहरू छन् बर्डरमा हैन, उहाँहरू सबैले यसमा एकरूपता जनाउँदै पारीको भारतीय पुलिससँग, एसएसबीसँग पनि समन्वय गरेर हुन्छ, कसरी हुन्छ यस्ता महिलाहरू, यस्ता महिला दिदीबहिनीहरू जो भारत जान्छन्, पलिया बजार जान्छन् लागु औषध सेवन गर्नको लागि, उहाँहरूलाई हामीले सुधार केन्द्रमा हालेर बचाउनुपर्छ, उहाँहरूको जीवन बचाइदिनुपर्छ, उहाँहरूलाई हामीले सुधार्नुपर्छ। यो हाम्रो नैतिक दायित्व हो। मैले अगाडि पनि भने, समग्र यो अवस्थालाई धेरै सजिलो तरिकाले पनि हामी ह्यान्डल गर्न सक्छौँ। सुरुमा त बर्डर वारपार को महिला दिदीबहिनी रेगुलरली गरिराख्नु भएको छ त्यो कुराको एउटा डाटा निकालेर त्यसपछि ती महिला दिदीबहिनीहरूमाथि सर्वेलेन्स, ती महिला दिदीबहिनीहरूमाथि अलिकति जासुसी गरेर उहाँहरू किन जानुहुन्छ रेगुलरली, सधैँ किन जानुहुन्छ भन्ने कुराको सर्वेलेन्स र अलिअलि उहाँहरूको पछाडि अलिकति सर्वेलेन्स र जासुसी गरेर यदि उहाँहरू साँच्चीकै शङ्कास्पद तरिकाले जुन हामीले सर्वेलेन्स गरेका थियौँ त्यो शङ्का प्रमाणमा बदलियो र साँच्चीकै उहाँहरू लागु औषध दुर्व्यसनमा फस्नु भएको छ भन्ने कुरा सूचना प्रमाण पाइसकेपछि उहाँहरूलाई कन्भिन्स गरेर मायाले हामीले सुधार केन्द्रमा राखेर उहाँहरूको घरको गार्जेनलाई, आमा बुवालाई खबर गरेर हामीले उहाँहरूलाई एउटा नयाँ जीवन दान दिनुपर्छ। यो हाम्रो दायित्व हो। उहाँहरूलाई त थाहा छैन, सुरुमा त उहाँहरूलाई गलत लाग्न सक्छ यो कुरा, तर पछि उहाँहरू सुध्रिसकेपछि उहाँहरूले सुरक्षाकर्मीलाई र समाजलाई नै धन्यवाद दिनुहुन्छ। त्यसैले महिला दिदीबहिनीहरूलाई लागु औषधको दुर्व्यसनबाट बचाउँ, बर्डरमा एकदमै निगरानी बढाउँ र यस्ता महिला दिदीबहिनीहरूलाई हामी सर्वेलेन्समा राखौँ, जासुसीमा राखौँ र उहाँहरूलाई हामी सफलतापूर्वक सुधार केन्द्रतर्फ पुगाउँ र उहाँहरूलाई सुध्रिने एउटा नयाँ विकल्प दिउँ। यो हाम्रो दायित्व हो। भिडियोमा तपाईँले देखिसक्नुभयो कस्तो दयनीय अवस्था छ। विभिन्न किसिमका गतिविधिहरू गर्न महिला दिदीबहिनीहरू बाध्य भइरहेका छन् लागु औषधमा फसेर।
यो हामीले एकदम क्रस चेक गरेर यो तथ्य, यो प्रमाणलाई हामीले निकै नै मेहनत गरेर जुटाएका छौँ र साँच्चीकै यस्तो भइरहेछ भन्ने सूचना हामीले पाएर नै हामीले यो गरिरहेछौँ। गोपनीयताको लागि हामीले कसैको आइडेन्टिटी, कसैको पनि पहिचान खुलाउने गरी भिडियो रिपोर्टमा केही हालेको छैनौँ। त्यो अडियो सुनेर हजुरहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। अब हामीहरूले उहाँहरूको पहिचान चाहिँ लुकाउनै पर्ने हुन्छ। उहाँ हाम्रो उद्देश्य भनेको खालि यस्तो गतिविधिमा सरकारले निगरानी गरोस् र हाम्रो महिला दिदीबहिनीहरू जो यसरी अहिले लागु औषधमा फसेर बिचल्लीमा छन् उहाँहरूले नयाँ जीवनदान पाउन् र अरू महिला दिदीबहिनीहरू फस्नबाट बच्चिउन्। हाम्रो उद्देश्य त्यति मात्र हो। त्यो उद्देश्य पुरा हुनको लागि नै, पुरा गर्नको लागि नै र समाजमा एउटा सचेतना फैलाउनको लागि नै हामीले यो काम गरिरहेका छौँ। हामीले यसरी यो विषयवस्तुलाई उठाएका छौँ। अब ढिलो नगरी म आजको दोस्रो विषयवस्तुमा जान्छु। त्यो हो काठमाडौँको मनोहरा पार्कको विषय। काठमाडौँको नरेफाटमा रहेको मनोहरा पार्क आज जसरी बाढीले गर्दा एकदम ध्वस्त भएको छ, त्यहाँ पुरै पर्खालहरू भत्किएका छन्, पुरै एकदम खतम भएको छ अवस्था। त्यो अवस्था सुधार्ने जिम्मा कसको हो त? आज बाढी आएको यत्रो 4-5 महिना बितिसक्यो, त्यो त बनाउनु पर्ने सामान्य कुरा हो, पुनर्निर्माण गरिदिनु पर्ने। ती भत्किएका पर्खालहरूलाई निर्माण गर्न कति लगानी लाग्छ र कति पैसा लाग्छ र राज्य किन यति निरीह छ? काठमाडौँ महानगरले पनि यसमा विशेष पहल दिनु पर्यो। यस्ता किसिमका कुराहरूमा हामीले सजग हुन जरुरी छ। किन एउटा पर्खाल भत्किने कुरा मात्रै होइन, त्यो हाम्रो विकाससँग जोडिएको कुरा हो, हाम्रो जनचेतनासँग जोडिएको कुरा हो। भोलि विदेशी पर्यटक नेपालमा आउँदा यसरी भत्किएको पर्खाल देख्दा उसलाई कस्तो, उसले के सोच्छ होला नेपालको बारेमा, उसको दृष्टिकोण कस्तो होला नेपालको बारेमा, त्यहाँ हिँड्ने जो मान्छेहरू छन्, बटुवाहरू छन्, त्यो भत्किएको पर्खाल देख्दा उहाँहरूमा एउटा नकारात्मक एनर्जीको जन्म हुन्छ। एहे देश त यस्तै छ, भत्किएको यत्रो महिना भइसक्यो, अहिलेसम्म पनि बनाउने केही छैन भन्ने एउटा नकारात्मक शक्ति पैदा हुन सक्छ बटुवाहरूको मनमा। त्यसै गरी त्यो पार्कको सुन्दरता पनि बिग्रिएको छ, त्यो पार्कको सुन्दरता एकदमै खतम भएको छ। अब यो विषयमा तपाईँहरू भिडियो रिपोर्ट हेर्नुहोस्। भिडियो रिपोर्टमा धेरै कुराहरू हामीले स्पष्ट देखाएका छौँ। त्यसपछि हामी यो विषयमा थप चर्चा परिचर्चा गर्नेछौँ। त्यहाँ पार्कको एकजना रेगुलर आइराख्ने मान्छे त्यो पार्कमा जो हुनुहुन्छ उहाँको पनि हामीले बाइट तपाईँहरूलाई देखाउँछौँ। त्यो बाइट पनि सुनेर हजुरहरू केही न केही कुराहरू बुझ्न सक्नुहुन्छ त्यो पार्कको विषयमा र यो पार्कको जुन अलपत्र अवस्था छ, त्यो पर्खालहरू फुटेको छन्, यो विषयवस्तु पनि भिडियो रिपोर्टमा छ। भिडियो रिपोर्ट हेर्नुहोला।
काठमाडौँको नरेफाटमा रहेको मनोहरा पार्क अलपत्र। यही साल असोजमा अविरल वर्षाको कारण काठमाडौँको धेरै स्थानहरूमा ठूलो मात्रामा बाढी आयो। त्यो बाढीले धेरै सरकारी सम्पत्तिहरूमा क्षति पुर्यायो। नरेफाटमा रहेको मनोहरा पार्क पनि त्यसैको उदाहरण हो। खोलाको छेउमै रहेको यो पार्क बाढीले निकै प्रभावित भयो। पार्कको गेट र पर्खाल पूर्ण रूपमा भत्किएको छ। यसले गर्दा पार्कको सौन्दर्यता नै सिद्धिएको छ। तर अहिलेसम्म न काठमाडौँ महानगरले न संघीय सरकारले यो पार्कको भत्किएका पर्खालहरूको पुनर्निर्माणमा चासो देखाएका छन्। बाढी आएको यति धेरै समय बित्दा पनि यो सामान्य संरचना पुनर्निर्माण नहुनेले हाम्रो राज्य संयन्त्रको निरीहता प्रदर्शन गर्छ।
भिडियो रिपोर्टपछि फेरि पनि तपाईँहरूलाई स्वागत छ। काठमाडौँ महानगर आज जसरी विकासतर्फ उन्मुख छ, लगभग लगभग 25 अर्बको बजेट आज काठमाडौँ महानगरसँग छ। यो हामी सबैको लागि गर्वको कुरा हो। तर यस्ता भत्किएका पर्खालहरू, यस्ता भत्किएका संरचनाहरू देखिँदा र यसमा सामान्य मात्रै ध्यान दिने हो भने बन्न सक्ने जुन अवस्था छ, यसमा काठमाडौँ महानगर पनि निकै नै सजग हुन जरुरी छ। हामीले इमर्जेन्सी के अरे इन्फ्रास्ट्रक्चर एम्बुलेन्सका पनि एजेन्डा ल्याएका थियौँ। काठमाडौँ महानगरले इन्फ्रास्ट्रक्चर एम्बुलेन्सको कुरा पनि ल्याएको थियो, होइन? त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्सले चाहिँ यस्ता जुन भौतिक संरचनाहरू जो एकदम सजिलै बनाउन सकिन्छन्, यस्ता कुराहरूमा काठमाडौँको इन्फ्रास्ट्रक्चर एम्बुलेन्स, अब त्यो छ कि छैन मलाई थाहा छैन, तर मेयर साहबको एजेन्डामा त्यो कुरा थियो चुनाव ताका, त्यो छ भनेपछि फटाफट इन्फ्रास्ट्रक्चर एम्बुलेन्सले यस्ता पर्खालहरू निर्माणमा चाहिँ अलि जुझारू, अलि जागरुकता देखाउनुपर्छ भन्ने मेरो माग हो, युवाहरूको माग हो, समग्र नरेफाटका मान्छेहरूको माग हो र त्यो पार्कमा दैनिकी आउने मान्छेहरूको पनि त्यो माग हो। किनकि त्यो पार्कको सौन्दर्यता त्यो पर्खाल भत्किएकोले गर्दा अलिकति कम भएको छ। त्यो भत्किएका पर्खालहरू देखिँदा पनि राम्रो देखिँदैन। अब यो वर्ष त बाढीले पर्खाल मात्रै भत्कायो, अब अर्को वर्षसम्म पनि यदि त्यो पर्खाल बनेन भने छेउमै छ खोला, होइन? खोला फेरि पुरै पार्कभित्र पसेर अझै के के भत्काउने हो, के के फुटाउने हो, के के बगाउने हो। त्यसैले यी कुराहरूमा काठमाडौँ महानगर सचेत हुन जरुरी छ। एउटा सकारात्मक सचेत युवाको नाताले म यति मात्रै अनुरोध गर्न चाहन्छु, यो चाहिँ फटाफट छिटोभन्दा छिटो यो फेरि पनि पुनर्निर्माण चाँडोभन्दा चाँडो यो पर्खालको होस् र समग्र त्यहाँका मान्छेहरूले फेरि पनि त्यो सौन्दर्य, त्यो सुन्दर पार्कको लाभ लिन पाउन्। यो मात्रै मेरो अनुरोध छ काठमाडौँ महानगरलाई र सम्बन्धित निकायलाई, त्यो वडालाई पनि मेरो यही अनुरोध छ। यस्ता पार्कहरू नै काठमाडौँको लाइफलाइन हो। यस्तो बिजी सहरमा जहाँ खुला ठाउँ नै छैन, यस्ता यस्ता पार्कहरूले गर्दा मान्छेलाई मर्निङ वाक गर्न, जगिङ गर्न, बिहान साँझ कसरत गर्न मद्दत भइरहेको छ। त यस्तो पार्कहरूको संरक्षण गर्नु त हाम्रो प्रमुख दायित्व हुनुपर्छ, किनकि हामीसँग खुला ठाउँ उस्तै पनि काठमाडौँमा धेरै छैन। भएका यी ठाउँहरूलाई पनि हामीले संरक्षण गर्दै फुटेका भत्किएका संरचनाहरूलाई पुनर्निर्माण गर्दै अगाडि बढ्नुपर्छ। यो हामी सबैको दायित्व हो, यो हामी सबैको कर्तव्य हो। नागरिकहरूले पनि समयमै भत्किएका कुराहरू बनेको देख्दा काहीँ न काहीँ एउटा सकारात्मक चिन्तन व्यक्त गर्छन्, काहीँ न काहीँ एउटा सकारात्मक शक्तिको अनुभूति गर्छन्। ए, हाम्रो राज्य सुतेको छैन, हाम्रो सरकार सुतेको छैन, अस्ति मात्रै बाढीले भत्कायो, तुरुन्त बनाइदियो हाम्रो सरकारले भनेर नागरिकहरूमा पनि एउटा सन्तुष्टिको भावना प्रकट हुन्छ। त्यसैले म फेरि पनि अन्तिमचोटि अनुरोध गर्दैछु काठमाडौँ महानगरलाई, सम्बन्धित निकायलाई, सङ्घीय सरकारलाई, को मातहत हो त्यो पार्क, जसको मातहत भए पनि त्यो छिटोभन्दा छिटो त्यो पार्कलाई पुनर्निर्माण गरिदिनु पर्यो, बनाइदिनु पर्यो र नेपालको यो काठमाडौँ जस्तो ठाउँ, यसलाई चाहिँ विदेशी पर्यटकहरूको हामी गन्तव्य भनेर पनि चिन्छौँ। यस्तो विदेशी पर्यटकहरूको गन्तव्य भएको काठमाडौँमा यस्तो भत्किएको पर्खालहरू देखिन सुहाउँदैन। यो नसुहाइएको अवस्थालाई हामीले खिचेर तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। यो जनचेतनाका लागि र सम्बन्धित निकायलाई उजागर गर्नको लागि हामीले गरेको एउटा सानो प्रयास हो। र अब हामी आजको तेस्रो विषयवस्तुमा पनि जाँदैछौँ, त्यो हो बैतडी जिल्लाको विषयवस्तु। बैतडी जिल्ला देवभूमिहरूको जिल्ला हो। बैतडी जिल्ला देवभूमि जिल्ला हो। देवताहरूको भूमि भनेर पनि बैतडी जिल्लालाई चिनिन्छ। तर बैतडी जिल्लाको एउटा मन्दिर अहिले पनि संरक्षणको लागि कुरिरहेको छ, पर्यटकहरूको लागि, धार्मिक पर्यटकहरूको लागि कुरिरहेको छ। यो विषयवस्तुमा हामी आज तपाईँहरूमाझ चर्चा परिचर्चा गर्न गइरहेका छौँ। तपाईँहरूमाझ यो बैतडीको मन्दिरको अवस्थाको बारेमा र यो मन्दिरको विषयमा के हो त कुरो भनेर हामी स्थानीय बासिन्दाहरूलाई पनि तपाईँहरूसँग जोडेर उहाँको कुरा पनि सुनाउनेछौँ। यो विषयवस्तु तपाईँहरू सुरुमा भिडियो रिपोर्ट हेर्नुहोस्। भिडियो रिपोर्टमा धेरै कुराहरू हामीले देखाएका छौँ, त्यसपछि त्यहाँ धेरै कुराहरू विश्लेषण पनि गरिएको छ। बैतडी जस्तो जिल्लामा यति ऐतिहासिक मन्दिर रहेछ, यसको एकदम इतिहास साँच्चीक भन्ने भने यस्तो गौरवशाली इतिहास भएको यो मन्दिरको संरक्षण हुन जरुरी छ। यो विषयवस्तु हामीले हाम्रो भिडियो रिपोर्टमा पनि तयार पारेका छौँ। त्यसपछि हामी यो विषयमा थप चर्चा परिचर्चा गर्नेछौँ। हजुर यो भिडियो रिपोर्ट हेरिदिनु होला।
बैतडीमा रहेका पञ्चदेवल शिवधाम सप्तदेवल संरक्षण र पर्यटकको पर्खाइमा। सुदूरपश्चिमको बैतडी जिल्लाका विभिन्न स्थानमा रहेको पञ्चदेवल शिवधाम सप्तदेवल संरक्षण र पर्यटकको पर्खाइमा रहेका छन्। बैतडीको दशरथचन्द नगरपालिका 4 मा रहेको किंवदन्ती कथन अनुसार द्वापर युगमा वनवास यात्राको क्रममा पाण्डवहरूले एकै रातमा निर्माण गरेका देवल हुन् भन्ने मान्यता रहेको छ। बैतडीमा रहेका अलौकिक पर्यटकीय तथा धार्मिक स्थलहरू प्रचार प्रसारको अभावमा ओझेलमा परेका हुन्। अद्भुत वास्तुकला शिवकुण्ड मान्यता अनुसार द्वापर युगमा पाण्डवहरूले वनवासको समयमा बनाएको भन्ने जनविश्वास रही आएको छ। यहाँ निर्मित स्तम्भहरू 6वटा पूर्ण बनेका र सातौं अधुरो रहेको देख्न सकिन्छ। जनश्रुति अनुसार 6 देवल बनाइसकेपछि सातौं बनाउने क्रममा उज्यालो हुन गएको र त्यसैले सातौं देवल अधुरै रहेको हाल समेत देख्न सकिन्छ। अहिले यो पवित्र स्थल नेपाल पुरातत्व विभागको रेखदेखमा रहे पनि संरक्षण र प्रचार प्रसारको अभाव रहेको बैतडीको दशरथचन्द नगरपालिका 4 देउलहाटका स्थानीय उद्धव सिंह मार्कण्डले बताए। बैतडीका पवित्र पञ्चदेवल शिवधाम सप्तदेवल बारे यहाँका स्थानीय व्यक्तिहरूबाट प्राप्त जानकारी अनुसार 2079 पौष 3 गते पञ्चदेवल मन्दिर अङ्कित हुलाक टिकट प्रकाशन गरिएको थियो भने यो मन्दिर एकै रातमा पाण्डवहरूले निर्माण गरिएको किंवदन्ती छ। यो सम्पदा 2064 सालमा पुरातात्विक विभाग र रामशाहपथ काठमाडौँमा दर्ता भएको थियो। स्थानीय उद्धव सिंह मार्कण्डका अनुसार सुदूरपश्चिम प्रदेशभरि दुर्लभ लाखेनाच गौरा पर्वको अवसरमा यसै क्षेत्रमा मनाइने गरिन्छ। स्थानीयका अनुसार यस पवित्र स्थललाई पञ्चदेवल मानिए पनि यहाँ 7वटा देउलहरू रहेका छन्। उनीहरूका अनुसार यो मन्दिर पाण्डवहरूले निर्माण गरेको हुनाले यस मन्दिरको नाम पञ्चदेवल शिवधाम सप्तदेवल रहन गएको हो। पञ्चदेवल शिवधाम सप्तदेवलमा पुरानो शिलालेख छ।
उक्त शिलालेखमा लेखिएको अक्षर आजसम्म कसैले पनि बुझ्न नसक्ने खालका छन्। परम्परादेखि नै पञ्चदेवल शिवधाम सप्तदेवल मन्दिर मूल पुजारी भट्ट परिवार र पञ्चदेवल शिवधाम सप्तदेवल मन्दिर भण्डरे मार्कण्ड परिवार रहने प्रचलन रहेको छ। यस्ता सम्पदाहरूको समयमै उचित संरक्षण र प्रचार प्रसार गर्न सकेमा समग्र बैतडीको मात्रै नभई राष्ट्रकै अर्थतन्त्र समेत सबल बन्ने सम्भावना बोकेको छ। तर स्थानीय सरकार र केन्द्र सरकारको ध्यान यस्ता क्षेत्रमा केन्द्रित नहुँदा ओझेलमा।
फेरि पनि यहाँहरूलाई स्वागत छ। भिडियो रिपोर्ट हजुरहरूले हेरि नै हाल्नुभयो। अब यो विषयमा, यो जुन हाम्रो पञ्चदेवल शिवधाम सप्तदेवल मन्दिर छ, यो विषयमा के हो त कुरोकानी भनेर यो विषयमा हामी थप चर्चा परिचर्चा गर्न, यो मन्दिरको इतिहासको बारेमा पनि थप बुझ्न हामीसँग एकजना मान्छे स्थानीय बासिन्दा जोडिनु भएको छ। उद्धवजी, स्वागत छ हजुरलाई।
धन्यवाद छ हजुर।
अब यो पञ्चदेवल शिवधाम सप्तदेवल मन्दिरको इतिहासको बारेमा अलिकति हजुरले बताइदिनु पर्यो।
यो पञ्चदेवल शिवधाम सप्तदेवल एकै रातमा बनाएको पाँच पाण्डवले भन्ने किम्बदन्ती रहेको छ। यो सातवटा देवल छ, एउटा अधुरो देवल छ, तीनवटा देवलमा पूजापाठ हुन्छ सर।
यसको इतिहास के हो, यो कहिले स्थापना भयो यो मन्दिर र यसमा चाहिँ के हो यसको कहानी, अलिकति हजुरले बताइदिनु पर्यो, विश्लेषण गरिदिनु पर्यो।
यो एकै रातमा बनाएको पाँच पाण्डवले भन्ने किम्बदन्ती छ। यो सातवटा देवल छन्, सातवटा देवलमा एउटा अधुरो देवल उज्यालो हुँदा छोडेर गएको भन्ने किम्बदन्ती छ। यहाँ हाम्रो यो सङ्क्रान्ति र पूर्णिमा र शिवरात्रिमा ठुलो मेला लाग्छ। यो एकै रातमा बनाएको भन्ने किम्बदन्ती रहेको छ सर।
अनि यो पञ्चदेवल शिवधाम सप्तदेवलको संरक्षणमा के कस्ता काम राज्यले, पुरातात्विक विभागले के कस्ता कार्यहरू गरिरहेको छ, त्यहाँको अवस्था, अहिलेको भौतिक संरचनाको अवस्था के छ, धार्मिक पर्यटनको अवस्था के छ?
अहिले पञ्चदेवल शिवधाम सप्तदेवलमा अहिले पुरातात्विकले यो भत्किएको यो 72 सालमा भत्किएका थिए देवलहरू, त्यो दुईटा देवल तीनटा देवल बनाइसकेको छ। त्यसपछि अहिले पुरातात्विकले त्यति चासो दिएको छैन, न स्थानीय सरकारले, न प्रदेश सरकारले, न केन्द्र सरकारले, कुनै सरकारले पनि चासो दिएको छैन। पर्यटकीय, स्थानीय पर्यटकीय, बाहिर पर्यटकीय दिनहुँ आउने गरेको छ सर।
अनि शिवधाम सप्तदेवल यो जुन मन्दिर यति ऐतिहासिक मन्दिर छ जसमा पाण्डवहरूको इतिहास पनि योसँग जोडिएको छ, अनि यो मन्दिरलाई संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ अझै हामीले धार्मिक पर्यटनसँग जोड्नुपर्छ, नयाँ नयाँ पूर्वाधारहरू वरिपरि बनाएर यसलाई चाहिँ भारतबाट या सुदूरपश्चिमको अन्य जिल्लाबाट र अरू अरू प्रदेशबाट धेरै धार्मिक पर्यटकहरू ल्याउन सकिन्छ भनेर यसको संरक्षण र यसको धार्मिक पर्यटनको विकासको लागि हजुरहरूले त्यहाँका स्थानीय सरकार अनि मान्यज्यूहरूलाई, अब अहिले त बैतडीले मन्त्री पनि पाएको छ, उहाँहरूमाझ तपाईँहरूले कुनै ध्यान आकर्षण गराउनु भएको छैन?
मन्त्रीज्यूलाई मैले मन्त्रीज्यूको सचिवालयलाई भेट्न गए पनि उहाँ अलिकता चासो हामीलाई कमै दिएको छ। उहाँले तीनचोटि हाम्रो जिल्लामा जितिसकेपछि हाम्रो त्यो दशरथ नगरपालिका वडा नम्बर 4 देवहाललाई उहाँले मन्त्रीज्यूले उहाँ कमै हेर्नुहुन्छ। हाम्रो त्यस्तो मन्त्रीज्यूले त्यति हामीलाई चासो पनि देखाएको छैन।
त्यसो भए पञ्चदेवल शिवधाम सप्तदेवल मन्दिर चाहिँ एकदम संरक्षणको अभावबाट गुज्रिरहेको छ।
हो सर, एकदम एकदम संरक्षणको अभावको गुज्रिएको छ त्यो मन्दिर। अहिलेसम्म न हाम्रो सांसदज्यूले हेरेको छ, न सरकारले हेरेको छ, न प्रदेश सरकार, न केन्द्र सरकार, न स्थानीय सरकार, कुनैले चासो नदिएको। एउटा म व्यक्तिगत त्यहाँको स्थानीय व्यक्तिगत हुँदाले मैले आफैले प्रचार प्रसार गरेको एक दुई ठाउँमा अनलाइन पत्रिका र गोर्खा पत्रिकाले हामीलाई सहयोग गरेको छ प्रचार प्रसारमा सर।
हस्, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हामी यो मन्दिरको उचित प्रचार प्रसार र यो मन्दिरले चाहिँ संरक्षण पाउनुपर्छ भनेर विशेष रूपले यहाँ ध्यानाकर्षण गर्नेछौँ।
हवस् हवस्, धन्यवाद छ हजुरले।
अब हजुरले स्थानीय बासिन्दाको आवाज पनि सुनिसक्नुभयो। यो मन्दिर यति इतिहास बोकेको मन्दिर, यति ठुलो इतिहास बोकेको मन्दिर, यो मन्दिरको संरक्षण गर्ने जिम्मा कसको हो त? बैतडीबाट ती तीनचोटि निर्वाचित भइसकेका मान्यज्यू जो अहिले मन्त्री पनि हुनुहुन्छ, मान्य दामोदर भण्डारीज्यू, उहाँको यो नैतिक दायित्व हो कि होइन? म उहाँलाई पनि प्रश्न गर्न चाहन्छु। यति ऐतिहासिक मन्दिर, यो जुन हाम्रो शिवधाम सप्तदेवल मन्दिर छ, पञ्चदेवल शिवधाम सप्तदेवल मन्दिर छ, जो पाण्डवहरूले बनाएको हुन् भन्ने कुरा पनि उहाँले गरि नै सक्नुभयो, अध्ययनबाट पनि यो पुष्टि हुन्छ। यति ऐतिहासिक मन्दिरलाई त हामीले संरक्षण गर्नुपर्छ। यो मन्दिरले भोलिको दिनमा सुदूरपश्चिममा एउटा ठुलो धार्मिक पर्यटनको रूपमा यसलाई विकास गर्न सकिन्छ। बैतडी जिल्लामा यस्ता मन्दिरहरू अरू धेरै होलान्, तर अहिले हामीले यो मन्दिरको सूचना पाएको हुनाले र यो मन्दिर निकै पुरानो, एकदम पुरानो इतिहास बोकेको हुनाले, पाण्डवहरूसँग नै यसको सम्बन्ध भएको हुनाले हामीले यो विषयवस्तुलाई तपाईँहरूमाझ राखेका छौँ। र मेरो आग्रह छ नेपाल सरकारलाई, स्थानीय सरकारलाई पनि, जो त्यो स्थानीय सरकार छ त्यहाँ यस्तो मन्दिरहरूको, यस्तो ठाउँहरूको हामीले जसरी पनि संरक्षण गर्नुपर्छ। यो मन्दिरहरू भनेको हाम्रो इतिहास हो, हाम्रो संस्कृति हो, हाम्रो गौरव हो। यो मन्दिरहरूको हामीले संरक्षण नगरे भावी पुस्ताले हामीबाट के सिक्छ? यो मन्दिरको अहिले पनि अवस्था जीर्ण बन्दैछ, दिवालहरू भत्किँदैछन् भन्ने कुरा स्थानीय बासिन्दाले भन्दै हुनुहुन्छ। त यस्तो ऐतिहासिक मन्दिर जसको ऐतिहासिक महत्त्व छ, जसको ऐतिहासिक दृष्टिकोण छ, जसको ऐतिहासिक परम्परा छ, यस्तो मन्दिरको संरक्षणमा हाम्रो बैतडी जिल्लाको स्थानीय पालिकाहरू र बैतडी जिल्लाबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू, मन्त्रीज्यूहरूले एकदम सचेत हुन जरुरी छ। यस्तो मन्दिरहरू नै हाम्रो संस्कृति हो। हामीले हाम्रो संस्कृतिलाई सम्मान गर्न सकेनौँ भने भोलि हामीले जतिसुकै विकास गरे पनि त्यसको कुनै फरक पर्दैन। विकास भन्ने कुरा संस्कृतिलाई बचाएर गर्ने हो। हामीले रोड बनाएर, पुल बनाएर, नाला बनाएर मात्रै हुँदैन। हामीले यस्ता हाम्रा सांस्कृतिक सम्पदाहरू, यस्तो मन्दिरहरूलाई हामीले संरक्षण जसरी पनि गर्नुपर्छ र यसमा चाहिँ राज्य पक्ष एकदम निर्मम भएर प्रस्तुत हुनुपर्छ र यसको संरक्षणमा राज्य पक्षले विशेष गरी ध्यान दिन जरुरी छ। यो मेरो आग्रह हो राज्य संयन्त्रलाई। पञ्चदेवल शिवधाम सप्तदेवल मन्दिर, यो मन्दिरको नामै यति भनौँ न ऐतिहासिक छ। पाण्डवहरूसँग जोडिएको यो मन्दिर, पाण्डवहरूको इतिहाससँग जोडिएको यो मन्दिर, पाण्डवहरूसँग होइन समग्र महाभारतसँग जोडिएको हो यो इतिहास। त्यसैले यो मन्दिर जुन बैतडी जिल्लामा अवस्थित छ, यो मन्दिरलाई हामीले जसरी पनि संरक्षण गर्नुपर्छ। यो मन्दिरलाई संरक्षण गर्ने दायित्व हामी सबैको हो, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको हो, बैतडीवासीको हो, बैतडीको स्थानीय सरकारको हो, बैतडीको प्रतिनिधित्व गर्ने मान्यज्यूहरूको हो, मन्त्रीज्यूहरूको हो। यो मन्दिर आज हामीले संरक्षण गर्न सक्यौँ भने भोलि भावी पुस्ताले पनि यसको संरक्षण गर्नेछ। यो मन्दिर मात्रै होइन, नेपालमा यस्ता धेरै ऐतिहासिक मन्दिरहरू छन्, तर ती संरक्षणको खाँचोमा बिस्तारै बिलाउँदैछन्। नयाँ पुस्ताले तिनको महत्त्व बुझ्न सकेको छैन। यस्तो मन्दिरहरूको हामीले प्रचार प्रसार पनि गर्नुपर्छ। यसको इतिहास के हो हामीले अध्ययन गरेर जनता माझ ल्याउनुपर्छ। तब मात्रै हाम्रो आधुनिक पुस्ताले, युवा वर्गले आफ्नो संस्कृतिप्रति सचेत हुन्छ। यस्तो मन्दिरहरूलाई भोलिको दिनमा आउने पुस्ताले पनि जब हस्तान्तरणमा पाउँछ आउने पुस्ताले यस्ता सम्पदाहरू, त्यस सम्पदालाई जोगाउनको लागि आउने पुस्ता पनि सजग हुन्छ। त्यसैले म बैतडी जिल्लाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूहरूलाई, स्थानीय सरकार जो मन्दिरसँग जोडिएको छ, जुन स्थानीय पालिकामा यो मन्दिर छ, त्यो स्थानीय सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु, कृपया यस्तो ऐतिहासिक मन्दिरहरूको हामीले जसरी पनि संरक्षण गर्नुपर्छ र यस्ता मन्दिरहरूलाई हामीले धार्मिक पर्यटनसँग जोडेर, पारी बैतडीको पारी उत्तराखण्ड छ, त्यत्रो ठुलो बजार छ, त्यत्रो ठुलो जनसङ्ख्या छ, त्यो उत्तराखण्डका धर्मावलम्बीहरूलाई हामीले यतातिर खिच्न सक्नुपर्छ, यतातिर ल्याउन सक्नुपर्छ। त्यसै गरी कैलाली, कञ्चनपुर, अरू तराई जिल्लाबाट पनि धेरै मान्छेहरू धार्मिक पर्यटनको लागि यस्तो जिल्लाहरू, यस्तो मन्दिरहरू जान चाहन्छन्, तर प्रचार प्रसारको अभावले गर्दा अहिलेसम्म पनि यस्ता मन्दिरहरू, यस्तो सांस्कृतिक सम्पदाहरू धेरै छन् जो छायामा परेका छन्। त्यसैले हाम्रो उद्देश्य भनेको हाम्रो संस्कृति बचाउनु पनि हो नि त। हामीले विकास मात्रै गर्नु छैन। विकासले हामीलाई भोलि भौतिकवादी चिन्तनमा त लग्ला, तर आध्यात्मको पनि आफ्नो एउटा शक्ति छ। त्यसैले बैतडी जिल्लाको यो पवित्र मन्दिरलाई, ऐतिहासिक मन्दिरलाई जसरी पनि हामीले संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ। यो हामी सबैको साझा दायित्व हो। स्थानीय बासिन्दाले पनि यो विषयमा केही कुराहरू राख्नुभयो। हामीले यो विषयवस्तुलाई हाम्रो प्लेटफर्म मार्फत, आवाजविहीनहरूको आवाज मार्फत हामीले यो बाहिर ल्याएका छौँ। पञ्चदेवल मन्दिरलाई जसरी पनि हामीले संरक्षण गर्नुपर्छ, यो हाम्रो साझा दायित्व हो। अहिलेको लागि मैले यति मात्रै भने र बैतडी जिल्लाको प्रतिनिधित्व गर्ने मान्यज्यू, मन्त्रीज्यूहरूले यसमा विशेष चासो दिनुपर्छ। अब स्थानीय बासिन्दाले भन्नुभयो, मन्त्रीज्यूलाई हामीले धेरै भन्यौँ तर खासै चासो देखिएन भन्ने कुरा गर्नुभयो। यो विषयमा मन्त्रीज्यू सजग हुन जरुरी छ। यस्तो मन्दिरहरूको संरक्षण गर्नु हाम्रो नैतिक दायित्व हो, हाम्रो संस्कृतिप्रतिको सम्मान हो यसको संरक्षण गर्नु भनेको, र हाम्रो संस्कृतिप्रति हामी सजग हुनुपर्छ। मैले यति मात्रै आग्रह गर्न चाहे। र अब हामी आजको चौथो विषयवस्तुमा जान गइरहेका छौँ, त्यो हो तिनकुनेको जग्गा काण्ड। तिनकुनेको जग्गाको वास्तविकता के हो त? तिनकुनेको जग्गाको वास्तविक इतिहास के हो त? किन आज पनि त्यो तिनकुने जग्गामा एउटा आधुनिक पार्क बन्न सकेको छैन? यो कसको लापरवाही हो? यो कसको दोष हो? किन आज तिनकुनेको त्यत्रो जग्गा खाली छ? न त्यहाँ कसैले भोग चलन गर्न पाएको छ, न त्यहाँ पार्क बनिरहेको छ, खाली धुलाम्मे मैदानमा त्यो परिणत भएको छ। फोहोरै फोहोरको एउटा जत्था भएको ठाउँको रूपमा त्यसलाई अहिले परिणत गर्न खोजिँदैछ। झाडै झाड छ वरिपरि। यति ठुलो जग्गा राजधानीको मुटुमा छ, यसको त हामीले व्यवस्थापन गर्नुपर्छ, यसको सदुपयोग गर्नुपर्छ। तिनकुने जग्गा काण्डको वास्तविकता के हो त? यो विषयमा हामी आज चर्चा परिचर्चा गर्नेछौँ। हजुरहरू सुरुमा यो रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी तपाईँहरूमाझ फेरि पनि जोडिनेछौँ।
काठमाडौँको तिनकुनेमा आधुनिक पार्क कहिले बन्छ? काठमाडौँ महानगरको तिनकुनेमा रहेको 34 रोपनी जग्गाको विवाद अहिलेसम्म पनि सरकार र जग्गा धनीबीच सुल्झिन सकेको छैन। 2032 सालदेखि सरकारले यो जग्गा अतिक्रमण गरेको छ, तर अहिलेसम्म सबै जग्गा धनीलाई पूर्ण रूपमा मुआब्जा दिन सकेको छैन। 2032 सालमा यो जग्गा सरकारले लिन खोज्नुको प्रमुख उद्देश्य यसमा पञ्चायत स्मारक निर्माण गर्नको लागि थियो। यो जग्गा काठमाडौँको मुटुमा रहेको र विमानस्थल नजिकै रहेकाले पनि तत्कालीन सरकारको आँखा यो जग्गातर्फ गयो। 2032 सालमा यो जग्गा सरकारले जग्गा धनीहरूबाट लिनको लागि प्रतिरोपनी 4000 रुपैयाँको सरकारी दरको मुआब्जा तोक्यो, तर जग्गा धनीहरूले यो दर स्वीकारेनन् र मुआब्जा लिन इन्कार गरे। 2057 सालमा बहुदल आइसकेपछि जग्गा धनीहरूले सम्बन्धित निकायमा पटक पटक निवेदन दिए र सरकार विरुद्ध अदालत नै गए। 2059 साल असार 28 र असार 30 मा फेरि सरकारी पक्ष र जग्गा धनीहरूबीच वार्ता भयो र यसले मुआब्जाको नयाँ मूल्य निर्धारण गर्यो, जुन थियो प्रतिरोपनी 51,20,000 रुपैयाँ। यसमा दुवै पक्षको सहमति थियो, तर सरकारी पक्षले ढिलो गरेर 2064 सालमा मात्रै मुआब्जा वितरणको लागि बजेट छुट्यायो। केही जग्गा धनीहरू मुआब्जा लिन गए भने केही गएनन्। केही जग्गा धनीहरूको भनाइ यो थियो कि 5 वर्ष ढिलो भइसकेकाले नयाँ दर तोकिनुपर्छ। यो कुरा सरकारले मानेन। 34 रोपनी जग्गा मध्ये 21 रोपनी बराबरको मुआब्जा वितरण भइसक्यो, तर करिब 13 रोपनी जग्गाको मुआब्जा केही जग्गा धनीहरूले लिन मानेनन्। यसले गर्दा यो जग्गा पूर्ण रूपले सरकारले अझै पनि अधिग्रहण गर्न सकेको छैन। काठमाडौँ महानगरको यो जग्गामा आधुनिक पार्क बनाउने प्रोजेक्ट पनि यही विवादका कारण रोकिएको छ।
भिडियो रिपोर्टपछि हजुरहरूलाई फेरि पनि स्वागत छ। भिडियो रिपोर्टमा पनि हामीले केही जानकारी तपाईँहरूलाई दिएका छौँ र अब म यसको विश्लेषण गर्न गइरहेको छु। के हो त तिनकुने जग्गा काण्ड? के हो त यसको इतिहास? किन यस्तो तिनकुने जस्तो ठाउँमा, यस्तो प्राइम लोकेसनमा त्यत्रो ठुलो जग्गा अहिलेसम्म पनि किन खाली छ, किन बन्जर छ? त्यहाँ किन कुनै पनि कार्य न सरकारले गर्न सकेको छ न जग्गा धनीले गर्न सकेका छन्? यो विषयमा म तपाईँहरूलाई एकदम मजाले यसको विश्लेषण गर्न गइरहेको छु। अब काठमाडौँ महानगरको तिनकुनेमा रहेको 34 रोपनी जग्गाको विवाद अहिलेसम्म पनि सरकार र जग्गा धनी बीच सुल्झिन सकेको छैन। यो यथार्थ हामी सबैलाई थाहा छ। 2032 सालमा पहिलोचोटि तत्कालीन पञ्चायत सरकारले 34 रोपनीको यो जग्गालाई अधिग्रहण गरेर पञ्चायत स्मारक बनाउनको लागि राजपत्रमा छापेको थियो। पञ्चायत सरकारको नै आँखा यो जग्गामा परेको थियो।
यो जग्गा 11वटा किसानहरूको हो थियो तत्कालीन समयमा। तत्कालीन पञ्चायत सरकारले 32 सालमा राजपत्रमा नै छापेर यहाँ एउटा पञ्चायत स्मारक बनाउनको लागि यो जग्गा लिने भनेर एउटा सूचना जारी पनि गर्यो राजपत्रमा। 2032 सालको कुरा हो, अहिले 48 साल बितिसक्यो त्यो सूचना राजपत्रमा छापिएको। त्यसपछि के भयो? तर सरकारी पक्षले के गर्यो भनेपछि सरकारी रेट अनुसार, सरकारी दर अनुसार जग्गा धनीहरूलाई मुआब्जा दिने कुरा चलायो। त्यो मुआब्जाको दर कति थियो त? प्रति रोपनी 4000 रुपियाँ, तत्कालीन अवस्थाको 4000 रुपियाँ। तर जग्गा धनीहरूले, तत्कालीन जग्गा धनीहरूले त्यो सरकारी दरलाई स्वीकार गरेनन्। स्वीकार नगरिसकेपछि अब त्यो कुरा अट्कियो, किनकि अब उहाँहरूले मुआब्जा लिन जानु भएन। 4000को दरले जुन रोपनी लिने कुरो थियो सरकारको, त्यो दर त्यहाँको जग्गा धनीहरूले स्वीकार गरेनन् र सरकारले पटक पटक मुआब्जा लिन बोलाउँदा पनि, तत्कालीन पञ्चायत सरकारले पटक पटक मुआब्जा लिन बोलाउँदा पनि कुनै पनि हिसाबले कुनै पनि जग्गा धनी मुआब्जा लिन गएनन् र यो विषयवस्तु त्यतिमै अड्कियो। सरकारले अधिग्रहण गर्न पाएन, किनकि मुआब्जा नै जग्गा धनीहरूले लिएनन् र जग्गा धनीहरूले पनि त्यहाँ केही पनि संरचना बनाउने, जग्गा भोग चलन गर्न पाएनन्, किनकि सरकारले त्यसलाई आफ्नो बन्देजमा राख्न खोजेको थियो र आफूले लिन खोजेको थियो। अब फेरि समय बित्दै जान्छ। अब तत्कालीन पञ्चायत सरकारमा विरोध गर्न त पाइन्थेन, गाह्रो थियो विरोध गर्न, आजको जस्तो डेमोक्रेसी थिएन, लोकतन्त्र थिएन, त्यसैले उहाँहरूले विरोध गर्न त पाएनन्, सडकमा उत्रिन पाएनन्, चुपचाप बसे। चुपचाप बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै 47 सालमा बहुदल आयो र बहुदल आइसकेपछि ती जग्गा धनीहरू चाहिँ सलबलाए, होइन अब चाहिँ हामीले हाम्रो अधिकार पाउनुपर्छ, कि त यो राज्यले सरकारले हामीलाई त्यो जग्गा भोग चलन गर्न दिनु पर्यो, किनबेच गर्न दिनु पर्यो, त्यहाँ व्यापार गर्न दिनु पर्यो, कि त हाम्रो यो जग्गा चाहिँ राम्रो दरमा, चलन चल्तीको दरमा किन्नु पर्यो, हामीलाई राम्रो मुआब्जा दिनु पर्यो भनेर त्यो तिनकुने जग्गाका जो जग्गा धनीहरू थिए तिनीहरू सलबलाए, किनकि 47 सालमा बहुदल आइसकेपछि त डेमोक्रेसी आयो, अब त बोल्न पाइने भयो, सरकार विरुद्ध मुद्दा हाल्न पाइने भयो, लड्न पाइने भयो आफ्नो हकको लागि। हुन त त्यहाँ प्रजातन्त्र मात्रै आएको थियो, पूर्ण लोकतन्त्र आएको थिएन, गणतन्त्र आएको थिएन, काहीँ न काहीँ राजा थिए, तर राजा सेरेमोनियल पोजिसनमा थिए, कार्यकारी अधिकार चाहिँ जनताले चुनेको प्रधानमन्त्रीमै थियो, संसदीय अभ्यास थियो त्यति बेला पनि। अब 47 सालपछि जब त्यो तिनकुनेका जग्गाधनीहरू सलबलाए र आफ्नो जग्गाको अधिकार प्राप्त गर्नको लागि, राम्रो मुआब्जा पाउनको लागि उहाँहरूले विभिन्न सरकारी निकायहरूलाई निवेदन लेखे, ध्यानाकर्षण गराए अनि अदालतमा पनि सरकार विरुद्ध मुद्दा हाले र फलस्वरूप के भयो भनेपछि धेरै यो मुद्दा मामिला वार्तापछि चाहिँ लगभग 2059 साल असार 28 र असार 30 गते सरकारी पक्ष र ती जग्गा धनीहरू बीच वार्ता बस्यो। अब वार्ता बसिसकेपछि एउटा मूल्य निर्धारण गरियो, त्यो थियो प्रति रोपनी 51,20,000, प्रति रोपनी 51,20,000 को नयाँ रेट, नयाँ मुआब्जाको दर निर्धारण गरियो। अब यो मुआब्जाको दर दुईटै पक्षलाई सहमत थिए, दुईटै पक्ष, सरकारी पक्ष पनि दिन तयार थियो र जग्गाधनी पक्ष पनि सर्वसहमतिका साथ लिन तयार थियो। तर फेरि नेपालको जुन यो सरकारी संरचना छ, नेपालको जुन यो सरकारी काम कारबाहीको जुन ढिला सुस्ती छ, त्यसको कारण के भइदियो भनेपछि 59 सालमा भएको सहमति 64मा कार्यान्वयनको दिशामा अगाडि बढ्यो। भइदियो के भने 64मा मात्रै सरकारले मुआब्जा वितरण गर्नको लागि 15 करोड बजेट छुट्यायो। तर अब केही जग्गा धनीहरूको तर्क के थियो भने हामीलाई 5 वर्षपछि यो जग्गा बेच्नु परिरहेको छ भने त हामी 5 वर्षमा यत्रो मूल्य दर फेरि बढिसक्यो, हामीलाई त नयाँ मूल्य चाहियो, नयाँ दर चाहियो, हामी त 5 वर्ष अगाडिको 51,20,000 को दर किन मान्छौँ? 5 वर्ष सरकारले हामीलाई झुल्लाइदियो, 5 वर्ष हामीलाई मुआब्जा दिएन, अब त हामीलाई नयाँ दर चाहियो, नयाँ रेट तोकिनु पर्यो भनेर केही जग्गा धनीहरूले त्यसपछि विवाद कायमै राखे। अब केही जग्गा धनीहरूले चाहिँ पुरानै रेट मानेर, सरकारको भन्या मानेर त्यो मुआब्जा लिए, लगभग लगभग 10-11 करोड कति मुआब्जा लिइहाले, लगभग लगभग 21 रोपनी जग्गाको मुआब्जा सरकारले तिरी पनि सक्यो। तर 13 रोपनी जग्गाका जो जग्गा धनीहरू छन् तिनीहरूले अहिलेसम्म पनि मुआब्जा लिएका छैनन्। तिनीहरूको भनाइ के छ भने त्यति बेला 5 वर्ष जुन बित्यो त्यो अनुसारको नयाँ दर फेरिनु पर्थ्यो र अब त 64बाट अहिले हामी कतिमा छौँ, 81को अन्त्यमा भनेपछि लगभग लगभग 27 वर्ष, 27 वर्ष होइन 17 वर्ष, सरी 17 वर्ष यता अब हामीले नयाँ मूल्य पाउनुपर्छ भनेर अहिले पनि ती 13 रोपनी बचेको जो जग्गा धनीहरू छन्, 13 रोपनीका जग्गा धनीहरू चाहिँ अहिलेसम्म पनि उहाँहरूले त्यो जग्गा सरकारलाई सुम्पिन तयार हुनु भएको छैन। अब मुद्दा यो चलि नै रहेछ क्या हो। अब अहिलेसम्म पनि न सरकारले पूर्ण रूपमा अधिग्रहण गर्न पाएको छ, न ती जग्गाधनी जो 13 रोपनीका जग्गाधनीहरू छन्, त्यो 13 रोपनी बचिएको जुन छ त्यसको जग्गाधनीहरूले न अहिलेसम्म मुआब्जा पाएको छन्। अब त्यो 13 रोपनी जग्गाधनीहरूको भनाइ के छ भने अब हामीलाई 81 सालको दर अनुसार हामीलाई क्षतिपूर्ति चाहियो, अब त्यो उहाँहरूको तर्क छ। यता काठमाडौँ महानगर पनि कुरेर बसेको छ। काठमाडौँ महानगर त्यहाँ एउटा आधुनिक पार्क बनाउन चाहन्छ, तर अहिलेसम्म पनि सङ्घीय सरकारले त्यो 13 रोपनी बचेको जग्गाको अहिलेसम्म पनि क्षतिपूर्ति, अहिलेसम्म पनि मुआब्जा त्यो पीडित पक्षसँग या भनौँ त्यो जग्गा धनी पक्षसँग बसेर सेल्टाउन नसकेको हुनाले अहिलेसम्म अब त्यो जग्गा कसैले पनि अधिग्रहण गर्न पाएको छैन। अहिलेसम्म त्यो जस्ताको त्यस्तै छ। मेयर साहबले, काठमाडौँका महानगरका मेयर साहब बालेन शाहले पटक पटक यो चाँडोभन्दा चाँडो यो जग्गाको विवाद सेल्टाउनु पर्यो, चाँडोभन्दा चाँडो यो जग्गालाई चाहिँ हामीले सरकारको नाममा ल्याउनु पर्यो, चाँडोभन्दा चाँडो मुआब्जा नयाँ दर अनुसार यो जग्गा धनीहरूलाई दिइदिएर यो सरकारको नाममा यो जग्गा ल्याउनु पर्यो, हामी यहाँ आधुनिक पार्क बनाउन चाहन्छौँ भनेर पटक पटक बोलिरहेका छन्, पटक पटक आग्रह सङ्घीय सरकारलाई गरिरहेका छन्। तर सङ्घीय सरकारले अहिलेसम्म पनि यो जग्गालाई चाहिँ सरकारको पूर्ण स्वामित्वमा ल्याउनको लागि र त्यो 13 रोपनी बचेको जग्गालाई आफ्नो हातमा ल्याउनको लागि अहिलेसम्म पनि नयाँ दर अनुसार मुआब्जा दिन तयार छैन। अब यहाँ गल्ती कसको छ भन्ने, 59मा तोकिएको दर 64मा दिन खोज्यो सरकारले। अब एकातिर जग्गा धनीहरूको पनि आफ्नो केही कुरा होला होइन, जग्गा धनीहरूले पनि होइन हामीलाई त्यो नयाँ दर अनुसार चाहियो, 5 वर्ष बितिसक्यो भन्ने उहाँहरूको तर्क छ, त्यसलाई पनि हामीले नाजायज मान्न मिल्दैन। अब फेरि यता व्यवहारिक पक्ष पनि के छ भने अब ती जग्गा धनीहरूले पनि 64मा मानिदिनु पर्ने थियो। अब सरकारले त्यो अधिग्रहण गर्ने सोचिसकेको छ, सरकारसँग राज्यसँग सकिने होइन, अब कम्प्रोमाइज गरेर ल ठिक छ अब हाम्रो जग्गाले यहाँ एउटा राम्रो पार्क बन्छ भने अलिकति उहाँहरूले पनि अलिकति एउटा मानवताको नाताले या भनौँ अलिकति लोक कल्याणकारी मान्यताका साथ त्यो पुरानै दरअनुसार 5 वर्ष पुरानो दरअनुसार पनि सरकारसँग कम्प्रोमाइज गर्न सकिन्थ्यो त्यो 13 रोपनी जग्गाका मालिकहरूले। तर अब यो दुइटै कुरा भएन, न सरकारले समयमा मुआब्जा दिन सक्यो, न ती 13 रोपनी जग्गा धनीहरूले कुनै नैतिकता या कुनै भनौँ न एउटा रचनात्मक तरिकाले चाहिँ देशको लागि हामी यतिमै मानिदिन्छौँ भनेर कम्प्रोमाइज गर्न तयार भए। फलस्वरूप त्यो 13 रोपनी जग्गाले गर्दा 21 रोपनी सरकारले लिइसके पनि त्यो 13 रोपनी अड्किएका कारणले अहिले पनि त्यो तिनकुने जग्गा धुलाम्य छ, फोहोर फ्याल्ने ठाउँ भएको छ, झाडहरू उम्रिएका छन्। त्यहाँ राम्रो पार्क बनिदिएको भए त सर जब त्यो विमानस्थलमा मान्छे पर्यटकहरू उत्रिन्थे, आधुनिक पार्क देख्थे, नेपालप्रति एउटा नयाँ दृष्टिकोण, नेपालको विकासप्रति एउटा नयाँ दृष्टिकोण अन्तर्राष्ट्रिय पर्यटकहरूको पनि हुन्थ्यो होला। त्यो जग्गा एयरपोर्टको निकै नै नजिक छ। त्यसैले अब यो एउटातिर हाम्रो सरकारको ढिलासुस्तीको कारणले पनि यो जग्गा विवाद अहिलेसम्म पनि सेल्टिन सकेको छैन र अर्कोतिर काहीँ न काहीँ ती 13 रोपनी जग्गाका जग्गा धनीहरू पनि अलिकति हम्बल भएर अलिकति ल ठिक छ देशको लागि हामीले यति त्यागै भयो, ल ठिक छ 5 वर्ष पुरानो रेटमा मानिदिन्छौँ भनेर 64मा कम्प्रोमाइज गरिदिया भए, अलिकति लोभी कम भइदिया भए सायद आज त्यो ठाउँमा एउटा आधुनिक पार्क बनिसक्थ्यो होला। त्यसैले म आग्रह के गर्न चाहन्छु भने सरकारी पक्ष र अर्को पक्षले मिलेर यो विवादलाई चाँडोभन्दा चाँडो सेल्टाउनु पर्यो र त्यहाँ चाँडोभन्दा चाँडो काठमाडौँ महानगरलाई आधुनिक पार्क बनाउने एउटा बाटो खोलिदिनु पर्यो। फेरि पनि सङ्घीय सरकारकै पहल कदमी यसमा आवश्यक छ। सङ्घीय सरकारले चाँडोभन्दा चाँडो पहल कदमी गरेर टेबलमा बसेर ती जग्गा धनीहरूलाई बोलाएर नयाँ दरमा कम्प्रोमाइज गरेर, अब यस्तो विवादहरू कहिले कहिले इतिहासमा आउँछन्, नयाँ दर तोकेर अब कम्प्रोमाइज गरेर त्यो बचेको 13 रोपनी पनि सरकारी नाममा ल्याएर यो विवादलाई सेल्टाएर छिटोभन्दा छिटो सरकारी त्यहाँ एउटा आधुनिक पार्क बनाउनु पर्छ। त्यसमा सङ्घीय सरकारले विशेष जोड दिनुपर्छ र काठमाडौँ महानगर त प्लान लिएर बसेकै छ त्यहाँ पार्क बनाउनको लागि, तर उसले सकिरहेको छैन। कुरो यति मात्रै हो। मैले यसको विश्लेषण सक्दो आफ्नो किसिमले रचनात्मक तरिकाले गर्न खोजेको छु। हजुरहरूलाई मन परेको होला भन्ने मलाई लागेको छ। यो पनि आवाजविहीनहरूको आवाज नै हो, किनकि त्यहाँ खेल्ने जो खेलाडीहरू छन् जो त्यो तिनकुने जग्गामा खेल्छन् तिनीहरूको पनि माग छ कि यहाँ एउटा राम्रो पार्क भइदिए भए हामी बिहान साँझ जगिङ गर्थ्यौँ, अलिअलि गेम खेल्न पाउँथ्यौँ भन्ने तिनीहरूको माग छ। वरिपरिका स्थानीय बासिन्दाहरूको माग छ कि त्यहाँ छिटो पार्क बनिदिया भए हामीले पनि धेरै लाभ पाउँथ्यौँ, होइन? र म जस्तो एउटा देशलाई माया गर्ने नेपालीको पनि यो आवाज हो कि त्यहाँ छिटो पार्क बन्नुपर्छ र हाम्रो काठमाडौँलाई अझै सुन्दर बनाउनुपर्छ, अझै सुशील बनाउनुपर्छ। यो मेरो पनि माग हो, यो कार्यक्रमको माग हो, आवाजविहीनहरूको माग हो। ती आवाज भएर पनि आवाज उठाउन नसकेका तिनकुने वासीको माग हो, यो समग्र काठमाडौँवासीको माग हो, समग्र नेपालको माग हो। यो जग्गा छिटो छिटो सेल्टिनु पर्यो, यो जग्गा विवाद छिटो छिटो सेल्टिनु पर्यो, बचेको 13 रोपनीको जग्गा सरकारको नाममा छिटो छिटो आउनु पर्यो। ती जग्गा धनीहरूलाई पनि उनीहरूलाई पनि उनीहरूको भावनालाई कदर गरेर एउटा मिड पोइन्टमा वार्ता गरेर जग्गाको दर तोकिनु पर्यो र उहाँहरूलाई पनि सजिलो हुने गरी र सरकारलाई पनि सजिलो हुने गरी एउटा बीचको बाटो ल्याउनु पर्यो। उहाँहरूलाई छिटोभन्दा छिटो क्षतिपूर्ति दिइदिनु पर्यो र त्यहाँ आधुनिक पार्क छिटोभन्दा छिटो बन्नु पर्यो। यो समग्र नेपालीको आवाजविहीनहरूको आवाजको पनि र समग्र समाजको पनि माग हो। मैले यतिमै यो कुरालाई यहीँ टुङ्ग्याएँ। अब हामी आजको अन्त्य अन्त्यमै छौँ। आज पनि हामीले चारवटा विषयवस्तु राखेकै छौँ र आजको लागि हाम्रो विषयवस्तुहरू सिद्धिएको छ। हामीले धेरै प्रयास गरेर, धेरै मेहनत गरेर विषयवस्तुहरूको विश्लेषण गरिरहेका छौँ। तपाईँहरूमाझ नयाँ नयाँ विषयहरू तपाईँहरूमाझ उठाउँदैछौँ, तपाईँहरूमाझ ल्याउँदैछौँ। यो हाम्रो नैतिक दायित्व हो, युवाको कर्तव्य हो भनेर हामीले गरिरहेको छौँ। यसमा तपाईँहरूले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। हामीले यो कार्यक्रमलाई निरन्तर चलाइरहेका छौँ। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सहयोगकै कारण यो कुरा सम्भव भइरहेको छ। म नीतिश जोशी, हजुरहरूको कार्यक्रम प्रस्तोता, अहिलेको लागि तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। फेरि अर्को बिहिबार केही न केही नयाँ कुराहरू, केही न केही विश्लेषण गर्नुपर्ने कुराहरू, केही आवाजविहीनहरूको आवाज ल्याएर फेरि तपाईँहरूमाझ प्रस्तुत हुने बाचा गर्दछु। धन्यवाद।